रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
अस्पतालहरूमा शुल्क तिर्न नसक्दा न्यून वर्गीय सर्वसाधारणको बिचल्ली। समयमै गरिने अक्सिजन थेरापीले लक्षण सहितका कोरोना संक्रमित निको हुने दर। सरकारले शुल्क तोकेपछि कोरोना परीक्षण गराउनेको संख्यामा कमी। रेमिट्यान्स अघिल्लो आर्थिक वर्षको तुलनामा वृद्धि। चालु आर्थिक वर्षको 2 महिनामा 1 खर्ब 65 अर्ब 73 करोड रुपियाँ भित्रियो। कोभिड-19 खोपको परीक्षणमा सहभागी स्वयंसेवकको मृत्युका बाह्य परीक्षण कार्यलाई निरन्तरता दिने विश्वविद्यालयको भनाई। तेस्रो चरणको परीक्षण लगत्तै बजारमा लगिने। र कोलकाता नाइट राइडर्सद्वारा प्रिमियर क्रिकेट आइपिएल इतिहासकै सबै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म अनिल। समाचार अब विस्तारमा।
मृगौला रोगबाट पीडित उदयपुरकी 47 वर्षीय देवीमाया मगरको डायलासिस गर्ने पालो आउँदो आइतबार छ। पाटन अस्पतालमा उनीसँगै डायलासिस गराउँदै आएका दुईजना बिरामीमा कोरोना पोजिटिभ देखियो। त्यसैता अस्पतालले प्रत्येक पटक डायलासिस गर्न पीसीआर रिपोर्ट अनिवार्य गरेको छ। डायलासिसका लागि मगर बुधबार कोरोना परीक्षण गर्न गइन्। उनले सोधपुछ डेस्कमा ज्वरो पनि आएको जानकारी गराएपछि डाक्टरहरूले फिभर क्लिनिकमा भर्ना हुनुपर्ने बताए। त्यसका लागि 6000 र पीसीआर परीक्षण गर्न 2075 रुपियाँ लाग्ने सुनाए। ग्वार्कोमा कोठामा बस्दै आएकी उनी 8075 रुपियाँ अस्पताललाई बुझाउन नसकेर हिजो चिन्तित अवस्थामा भेटिन्। मोबाइलमा आफन्तलाई पैसा जोहो गर्न हार गुहार गर्दै थिइन्। उनका छोरा भन्छन्, आमाको प्रत्येक साता डायलासिस गराउनुपर्छ, अस्पतालले पीसीआर रिपोर्ट बिना डायलासिस गराउँदैन। उनका अनुसार औषधि खरिद गर्दा छुट्टै पैसा खर्च हुन्छ। उनले भने, 3-3 महिनामा रगत जाँच गराउनुपर्छ। 7 महिनादेखि एक सुका आम्दानी भएको छैन, ऋण लिने ठाउँ पनि छैन, उपचार गराउनै मुस्किल पर्ने भयो। उनका अनुसार पीसीआर टेस्ट गराउन नसकेकै कारणले दुईजना बिरामी डायलासिस नगरी फर्किए। नगरकोटका 27 वर्षीय राजकुमार मगर परिवार पाल्ने उमेरमा मृगौला रोगबाट ग्रसित भए। घरमा आमा बुबा र दिदी मात्र छन्। बुधबार डायलासिस गराउँदा गराउँदै उनलाई अचानक उच्च ज्वरो आयो। कोभिडको शंका लागेर पीसीआर परीक्षण गर्न गए। त्यहाँ शुल्क लाग्ने बताएपछि उनी पनि पैसा नभएर अल्पत्र परेको अवस्थामा भेटिए। उनी फोनमा पैसाका लागि हार गुहार गर्दै थिए। पाटनका श्रवण महर्जनको परिवारमा आमा, बुबा र छोरी तीनजनालाई कोरोना पोजिटिभ भएको छ। आमालाई 10 दिनदेखि पाटनमा राखेर उपचार गराउँदै आएका छन्। भन्छन्, 10 दिनको 1.5 लाख रुपियाँ तिर्नुपर्छ। कमाउने ठाउँ सबै बन्द भइसकेको छ। त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्ने? पछिल्लो समय सरकारले कोभिड-19का बिरामीको उपचारमा शुल्क तोकेपछि न्यून वर्गीय सर्वसाधारणले असाध्यै दुःख पाएका छन्।
संघीय सरकार संविधान, कानून र सर्वोच्च अदालतको आदेश विपरीत कोरोना संक्रमितको निशुल्क परीक्षण र उपचार गर्नबाट पन्छिए पनि प्रदेश सरकारहरूले आफ्ना स्रोत साधनबाट निशुल्क सेवालाई निरन्तरता दिने भएका छन्। संघले निश्चित समूह बाहेकलाई शुल्क लिने घोषणा गरे लगत्तै प्रदेश सरकारले मन्त्री परिषद बैठकबाटै परीक्षण र उपचार खर्च पहिले जसरी नै बिहोर्ने निर्णय गरेका हुन्। गण्डकी प्रदेशमा हिजो क्वारेन्टिनमा आइसोलेसनमा बसेका, लक्षण भएका, कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिको पीसीआर र अस्पताल भर्ना भएकाहरूले उपचारमा पहिले जसरी नै शुल्क नलिने निर्णय भएको सामाजिक विकास मन्त्री नरदेवी पुनले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश अन्तर्गतका 11वटा अस्पताल र प्रयोगशालामा निशुल्क परीक्षण र उपचार हुन्छ। संघीय सरकारले असोज 19को मन्त्रीपरिषदको निर्णय भन्दै विपन्न नागरिक, अशक्तता भएका, असहाय, एकल महिला, अपाङ्गता भएका, 70 वर्ष पुगेका ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतका जोखिम क्षेत्रमा कार्यरत कर्मचारीको निशुल्क परीक्षण तथा उपचारको व्यवस्था मिलाइएको जनाएको छ। यो समूहमा नपरेकाको अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भए अस्पतालबाट सिफारिस गरे वा उपचार गर्न नसक्ने घोषणा गरे सरकारले खर्च बिहोर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले बताउनुभयो। संघ सरकारको निर्णय अनुसार अरूले भने परीक्षण र उपचार खर्च आफैले बेहोर्नु पर्नेछ। सत्तापक्ष र विपक्षी दलका नेताहरूले समेत सरकारी निर्णयको विरोध गरेर विज्ञप्ति निकालिरहेका छन्। संघीय सरकार संवैधानिक र कानूनी पक्ष भुलेर जनताको सेवा गर्न पन्छिएको प्रदेश सरकारहरूको ठहर छ। संविधानमा भएको व्यवस्था अनुसार सबै रोगको निशुल्क उपचार गर्नुपर्ने राज्यको दायित्व भएको प्रदेश 2 सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादवले बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले विपन्न, अशक्त लगायतको मात्रै परीक्षण र उपचार खर्च बिहोर्ने निर्णय आइतबार सार्वजनिक गर्नुभएको थियो।
बेलैमा गरिने अक्सिजन थेरापीले लक्षण सहितका कोरोना संक्रमित निको हुने दर बढ्ने विज्ञहरूले बताएका छन्। उपयुक्त मात्राको अक्सिजन थेरापीले मृत्युदरमा उल्लेख्य कमी आउने उनीहरूको भनाइ छ। कोरोनाको मध्यम र गम्भीर बिरामीको उपचार एवं क्लिनिकल म्यानेजमेन्टमा अक्सिजन थेरापी महत्वपूर्ण रहेको उल्लेख गर्दै उनीहरूले मुलुकभरका स्वास्थ्य केन्द्रमा अक्सिजन पर्याप्त हुनु अत्यावश्यक भइसकेको बताएका छन्। पछिल्लो समयमा अक्सिजन कमी भएर 30 देखि 60 वर्षसम्म उमेर समूहका संक्रमित सबैभन्दा बढी प्रभावित भएका छन्। त्रिवी शिक्षण अस्पतालका कोभिड व्यवस्थापन समितिका संयोजक एवं छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दासले भन्नुभयो, अहिले हामी कहाँ भएका 120 जना बिरामी मध्ये 80%लाई बाहिरबाट अक्सिजन दिन आवश्यक छ। अक्सिजन कम भएर सास फेर्न गाह्रो हुने गरेको छ। उनीहरूलाई उपयुक्त रूपमा अक्सिजन दिएर उपचार थाल्यौं भने छिटै निको हुन्छन्। विज्ञहरूका अनुसार संक्रमण भइसकेपछि व्यक्तिको शरीरमा अक्सिजनको स्तरमा तीव्र गतिले कमी हुँदै जान्छ। त्यस्तै कोरोनाले निमोनिया भएर अक्सिजन दिनुपर्ने अवस्थाका बिरामीको संख्या बढिरहेको छ। अक्सिजनको कमीले बिरामीको मृत्यु समेत भइरहेको छ। अक्सिजन थेरापीबाट बिरामीलाई अतिरिक्त अक्सिजन दिइन्छ। कोरोनाका लक्षण सहितका बिरामी मध्ये 70 देखि 80%लाई अक्सिजन आवश्यक पर्ने गरेको छ। हाल काठमाडौँ उपत्यका लगायत विभिन्न ठाउँमा बिरामीको आवश्यकता अनुसार अक्सिजन सहितका शैय्या अभाव रहेको चिकित्सकको भनाइ छ।
संघीय सरकारले निश्चित समूह बाहेकलाई शुल्क लिने घोषणा गरेपछि कोरोना परीक्षण गराउनेको संख्या घट्न थालेको छ। प्रदेश सरकारले सबैका लागि निशुल्क सेवालाई नै निरन्तरता दिएका अस्पताल र प्रयोगशालामा पनि स्वाब दिनेको भिड उस्तै छ। लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम लगायत प्रदेशबाट सरकारले आफू मातहतका प्रयोगशाला र अस्पतालबाट हुने उपचार र परीक्षण खर्च बिहोर्ने घोषणा गरेका छन्। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
महाव्याधिकै रूप लिएको कोरोना संक्रमण भन्दा पनि पछिल्लो समय संक्रमण मुक्त हुने दरमा पनि बढोत्तरी हुँदै गएको छ। केही समय पहिले संक्रमण मुक्त हुनेको संख्या 60%को हाराहारीमा पुगेको अनुपात हाल 70मा पुगेको छ। सरकारी निकाय सो तथ्याङ्कलाई सामान्य भन्छ, तर सरुवा रोग विशेषज्ञहरू संक्रमण मुक्त हुने अनुपात अझ बढ्नुपर्ने तर्क गर्छन्। संक्रमितको संख्या थपिने क्रम नरोकिएको सन्दर्भमा र यसको दर उच्च हुने जोखिमका बीचमा सावधानी अपनाउनको विकल्प कसैसँग पनि छैन।
कोरोना महामारी भर्खर भर्खर सुरु हुँदा धेरैमा के डर थियो भने यो संक्रमणले तत्काल ज्यान लिन्छ, तर यो भ्रम बिस्तारै चिरिँदै जान थालेको छ। तथ्याङ्क भन्छ विश्वमै 68% संक्रमित संक्रमण मुक्त भएका छन्। नेपालकै कुरा गर्ने हो भने पनि संक्रमण मुक्त हुने प्रतिशत 70 भन्दा माथि छ। प्रदेशगत रूपमा हेर्दा कोरोना लागेपछि निको हुने दरमा सुदूरपश्चिम प्रदेश सबैभन्दा अगाडि छ। त्यहाँ संक्रमण मुक्त हुने दर 84% छ। हालसम्म त्यहाँ करिब 9,000 जनामा संक्रमण पुष्टि भएकामा 7,500को हाराहारीमा निको भइसकेका छन्। सोही आधारमा प्रदेश 1 संक्रमण मुक्त हुने दरका रूपमा सबैभन्दा पछाडि छ। त्यहाँ 41% संक्रमित निको भएका छन्। हालसम्म करिब 15,000 जनामा संक्रमण पुष्टि भएकामा 6,000 बढी निको भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। कर्णाली प्रदेश संक्रमण मुक्त हुने दरका आधारमा दोस्रो स्थानमा छ। त्यहाँ 74.7% निको भएका छन्। हालसम्म करिब 5,000 जनामा संक्रमण पुष्टि भएकामा 3,600 बढी निको भइसकेका छन्। लुम्बिनी प्रदेशमा 71% छ। त्यहाँ हालसम्म 16,100 बढीमा संक्रमण पुष्टि भएकामा करिब 11,500 संक्रमण मुक्त भएका छन्। संक्रमितको उपचार निशुल्क गर्ने घोषणा गरेको लुम्बिनी प्रदेशले बिरामीलाई विशेष रेखदेख गर्दै आएको दावी गरेको छ। सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेल।
रोग निदानका कुराका लागि 4 स्थानमा RT-PCR प्रयोगशाला स्थापना गरी परीक्षण पनि सुचारू राखेको छ।
उता प्रदेश 2 मा कोरोना भाइरस संक्रमणबाट निको हुने दर 70.5% छ। प्रदेश 2 मा हालसम्म संक्रमण पुष्टि हुनेको संख्या 15,000 नाघेको छ। त्यसमध्ये 12,800 बढी संक्रमण मुक्त भएका छन्। मुलुकभरका संक्रमित मध्ये आधा संख्या ओगटेको बागमती प्रदेशमा संक्रमण मुक्त हुने दर 63.5% छ। हालसम्म करिब 70,000 बढीमा संक्रमण पुष्टि भएकामा करिब 45,000 जना निको भइसकेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेशमा 60% छ। हालसम्म पुष्टि भएका करिब 6,000 संक्रमित मध्ये 3,500 निको भएर घर फर्किएका छन्। यो सँगै मुलुकभर कोभिड-19 संक्रमणबाट मृत्यु हुनेको संख्या भने सरदर 70% छ। हालसम्म 1,40,000 बढीमा संक्रमण पुष्टि भएकामा करिब 1 लाख जना संक्रमण मुक्त भएका छन्। संक्रमणले महामारीको रूप लिएको अवस्थामा हालको संक्रमण दरलाई सामान्य रूपमा लिन सकिने सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्।
अरू देशको हेर्दाखेरि चाहिँ त्यस्तो एकदमै धेरै आत्तिहाल्नु पनि डराउनु पर्ने अवस्था हो जस्तो चाहिँ मलाई लाग्दैन। यो चाहिँ तलमाथि रहिरहेको छ। त्यो केमा रहन्छ भन्दाखेरि चाहिँ त्यो रोगको गम्भीरता कति लामो लिन्छ यसले उपचारमा समय र अर्को चाहिँ यसको तीव्रता कति छ भन्ने कुरामा हुन्छ। अदरवाइज अब एउटा व्यक्तिलाई रोगको गम्भीरता हेरेर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
संक्रमितको संख्या बढ्दै गएको हालको अवस्थामा होम आइसोलेसनमा बस्नेको संख्यामा पनि बढोत्तरी हुँदै गएको छ। त्यसकारण परिवारका अन्य सदस्यमा पनि संक्रमण फैलनबाट बचाउन विशेष सावधानी अपनाउनु पर्ने अर्का विशेषज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्।
होम आइसोलेसन बसेको चाहिँ केही न केही अस्पतालमा बसेको भन्दा घरका मान्छेहरूलाई अथवा छरछिमेकका मान्छेहरूलाई कतै सर्ने पनि डर हुन सक्छ। त्यस्तो भयो भने चाहिँ अथवा भेटघाट गर्न आउनेहरूलाई नजानेर आउने पनि छन्। त्यस्तो कारणले गर्दाखेरि त्यो संक्रमणको चाहिँ दिनहरूलाई घटाउन सकियो भने, निको हुने दर बढाउन सक्यो भने यसले संक्रमण नियन्त्रणमा योगदान दिन्छ।
संक्रमण विरुद्धका स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउन दबाब दिने उद्देश्यले निशुल्क उपचार नगर्ने घोषणा गरेको संघीय सरकारले हालको संक्रमण मुक्त हुने दरलाई स्वाभाविक लिएको बताउँछ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
धेरै खुसी हुनुपर्ने पनि छैन, तर दुखित हुनुपर्ने पनि छैन। 70% एभरेजमा हेर्ने हो भने राम्रै हो, तर इन्डियाको संक्रमणको निको हुने दर हेर्दाखेरि 84-85% छ। त्यसमा चाहिँ मुख्य कारण चाहिँ उहाँहरूले संक्रमितलाई 10 दिनपछि केही सिम्टम आएन भने ठिक भयो भनेर उहाँहरूले त्योलाई लिनु भएको छ भने हामीले चाहिँ 14 दिनको लागि मात्र लिएका छौँ। त्यो कारणले गर्दाखेरि अलिकति हाम्रो कमै हो, तर हामी यसमा सेटिस्फाइड नै छौँ।
महामारीको हालको अवस्थामा संक्रमण मुक्त हुने दर बढ्दै जानु सुखद पाटो हो। भारतमा सोही दर 88% को हाराहारीमा रहेको समय हामीले पनि संक्रमण विरुद्धका विशेष सावधानी अपनाएमा कोरोना संक्रमण मुक्त मुलुकको रूपमा छिट्टै चिनिन सकिन्छ। तर त्यसका लागि एकान्तवासमा बसेकाहरूले पूर्ण रूपमा आत्मानुशासन पालना गर्नुपर्ने, संक्रमित व्यक्तिलाई उच्च नैतिक ढाडस प्रदान गर्नुपर्ने र संक्रमणको जोखिममा भएकाहरूले सोही स्तरको उच्च सतर्कता अपनाउनुको विकल्प छैन। साथै कोरोना संक्रमण केही पनि होइन भन्ने र यसले तत्काल ज्यान लिन्छ भन्ने दुई किसिमको अतिवादी सोचबाट आफूलाई जोगाउन पनि उत्तिकै जरुरी छ। रेडियो कान्तिपुरका लागि सम्बन्धित प्रदेशका सहकर्मीहरूको सहयोगमा रमेश दुलाल।
कान्तिपुर सविस्तार।
कोभिड-19बाट देशभर हालसम्मकै धेरै संक्रमण दर 28.54% र सबैभन्दा बढी 31 जनाको मृत्यु भएको छ। यो हिजो साँझसम्मको विवरण हो। स्वास्थ्य मन्त्रालयले दिउँसोसम्म 26 जनाको मृत्यु भएको जनाएको थियो। 100 जनाको पीसीआर परीक्षण गर्दा 29 जनामा कोभिड देखिएको र एकै दिन हालसम्मकै धेरैको मृत्युको रेकर्ड कायम भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार हिजो 20,118 नमुनाको पीसीआर परीक्षण गर्दा 5,743 जनामा संक्रमण देखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कोरोना महामारीमा नेपाल भित्रिने रेमिट्यान्स घट्न सक्ने अनुमान विपरीत बढेको छ। रोजगारीका लागि विदेशिएका नेपालीले चालु आर्थिक वर्षका 2 महिनामा 1 खर्ब 65 अर्ब 73 करोड रुपियाँ घर पठाएका छन्। गत आर्थिक वर्षको 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भित्रिएको रेमिट्यान्स 8.1% बढी हो। गत आर्थिक वर्षका 2 महिनामा रेमिट्यान्स वृद्धि दर 0.6%ले ऋणात्मक हुँदा पनि 1 खर्ब 53 अर्ब 35 करोड रुपियाँ मुलुक भित्रिएको थियो। राष्ट्र ब्याङ्कको मासिक प्रतिवेदनमा भनिएको छ, सो अवधिमा अमेरिकी डलरमा रेमिट्यान्स 2.6%ले बढेर 1 अर्ब 39 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.6%ले घटेको थियो। गत आर्थिक वर्षको पहिलो 2 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा रेमिट्यान्स वृद्धि दर बढेको देखिए पनि मासिक रूपमा भने घटेको छ। गत साउनमा मात्रै 23%को वृद्धि दर सहित 93 अर्ब रेमिट्यान्स नेपाल भित्रिएको थियो। भदौमा यो घटेर 73 अर्ब रुपियाँमा सीमित भयो। साउनको तुलनामा भदौमा रेमिट्यान्स केही घटे पनि कोभिड-19को असर भने परेको देखिएको छैन। नेपालमा लकडाउन सुरु भएको महिना गत चैतमा 34 अर्ब रुपियाँ रेमिट्यान्स आएको थियो। यसलाई कोभिड-19को असरसँग जोडेर हेरिएको थियो, किनकि गत फागुनमा करिब 79 अर्ब रुपियाँ रेमिट्यान्स भित्रिएको थियो, तर त्यसपछिका महिनामा रेमिट्यान्स बढ्न थालेको छ। वैशाखमा 53 अर्ब, जेठमा 94 अर्ब र असारमा 1 खर्ब 1 अर्ब रुपियाँ भित्रिएको छ। तेल उत्पादन गर्ने राष्ट्र र खाडी मुलुकको अर्थतन्त्रमा अपेक्षित रूपले गिरावट नआएको, तुलनात्मक रूपमा ती राष्ट्रका उत्पादनमूलक क्षेत्रमा कोभिड-19को असर कम देखिएकाले रेमिट्यान्स न्यून प्रभावित भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कले जनाएको छ।
तेस्रो पटकको प्रयासपछि 20 लाख विद्युतीय राहदानी ई पासपोर्टको छपाईको ठेक्का फ्रान्सेली कम्पनीले पाउने भएको छ। राहदानी विभागले हिजो फ्रान्सेली कम्पनी आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटी फ्रान्सलाई 2 करोड 11 लाख अमेरिकी डलर बराबरको ठेक्का दिने आशयको सूचना जारी गरेको छ। हिजोको सटही दर अनुसार यो रकम 2 अर्ब 46 करोड 87 लाख रुपियाँ बराबर हुन जान्छ। सरकारले राहदानी छपाईका लागि ठेक्का दिन 3 पटकको सूचनापछि फ्रान्सेली कम्पनीले ठेक्का पाउने निश्चित प्राय भएको हो। यसअघि पहिलो पटक नेपालमै सेक्युरिटी प्रेस स्थापना गरेर पासपोर्ट छपाई गर्ने भन्दै ठेक्का रद्द गरिएको थियो। दोस्रो पटक आह्वान गरिएको ठेक्कामा सहभागी कम्पनीले हालेका कागजपत्र अपुरो रहेको भन्दै रद्द गरिएको थियो। विभागले राहदानी छपाईका लागि तेस्रो पटक असोज 8 गते 21 दिने म्याद दिँदै बोलपत्र आह्वान गरेको थियो। तेस्रो पटकको ठेक्कामा फ्रान्सेली कम्पनी सहित अमेरिकी कम्पनी एचआईडी ग्लोबल र जर्मनी कम्पनी लिबाबा आईडी सर्भिस सहभागी थिए। दोस्रो पटकको ठेक्कामा सहभागी चिनिया कम्पनी आइसिनो कर्पोरेसनले भने तेस्रो पटकको ठेक्कामा सहभागिता जनाएन।
सहकारीहरूले किसानबाट मूल्यमा धान खरिद र व्यवस्थापन गर्ने सम्बन्धी निर्देशिका 2077 मार्फत अनुदान दिने व्यवस्था ल्याएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा मन्त्री परिषद बैठकले निर्देशिका पारित गरेको छ। जसअनुसार इच्छुक सहकारीलाई किसानबाट न्यूनतम मूल्यमा धान खरिद गर्दा प्रति क्विन्टल 112 रुपियाँ अनुदान दिइने मन्त्रालयका उपसचिव गंगा दत्त आचार्यले जानकारी दिनुभयो। सो रकम लोड, अनलोड, ढुवानी, प्याकेजिङ, बोरा लगायतका खर्च व्यवस्थापनका लागि सहकारीलाई उपलब्ध गराइनेछ। करिब 175 सहकारीले 1.5 लाख मेट्रिक टन धान खरिद गर्न सक्ने मन्त्रालयमा जानकारी गराइसकेको आचार्यले बताउनुभयो। अब सूचना प्रकाशन गरेर सबै सहकारीलाई आह्वान गरिने उहाँको भनाइ छ।
भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवाडे नेपाल भ्रमणमा आउनुअघि भारतीय गुप्तचर विभाग रअका प्रमुख सामन्त कुमार गोयल हिजो काठमाडौँ आउनु भएको छ। उहाँ दिउँसो करिब 1 बजे चार्टर्ड विमानबाट काठमाडौँ आउनु भएको हो। उहाँको भ्रमणलाई सरकारी निकायले गुपचुप नै राखेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भन्नुभयो, उहाँको भ्रमणबारे कुनै जानकारी छैन। परराष्ट्र मन्त्रालयले पनि अनभिज्ञता प्रकट गरेको छ। उहाँको आगमनबारे जानकारी नभएको मन्त्रालयका प्रवक्ता सेवा लम्सालले बताउनुभयो। राष्ट्रिय अनुसन्धान विभागका एक उच्च अधिकारीले रअका प्रमुख काठमाडौँ आएको पुष्टि गर्दै भने यो औपचारिक भ्रमण होइन, व्यक्तिगत वा धार्मिक भ्रमण हुन सक्छ। सेनाध्यक्ष नरवाडे आउनु अघि अर्को सुरक्षा संस्थाका प्रमुखको भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। परराष्ट्र प्रवक्ताले अनभिज्ञता प्रकट गरे पनि परराष्ट्रले नै नागरिक उड्डयन प्राधिकरणलाई पत्र लेख्दै कूटनीतिक अनुमति सहित भारतीय उडानका लागि आवश्यक प्रबन्ध तय गर्न जानकारी दिएको थियो।
भारतीय सेनाबाट सेवानिवृत्त हिजोदेखि 3 दिनका लागि खुला गरिएको छ। सीमामा आउजाउ खुला गर्न बिहान 9 देखि 6 घण्टाको समय तालिका बनाइएको छ। खलंगा र दार्चुलाको खलंगा र जौल जीबी नाका पनि यसै गरी खुला गरिएका छन्। यी दुई नाका भने दैनिक बिहान 9 बजेदेखि 5 घण्टाका लागि खोलिने प्रमुख जिल्लाधिकारी शरद कुमार पोखरेलले बताउनुभयो।
सांसदको तजबिदी अधिकारबाट निर्वाचन क्षेत्रमा खर्च हुने बजेटलाई वितरणमुखी बनाउने गरी सरकारले नियमावली संशोधन गरेको छ। ठूला आयोजनालाई प्राथमिकता दिनुपर्ने गत वर्षको व्यवस्थालाई खारेज गरिएको छ। कोभिड-19को बढ्दो संक्रमणका बेला कार्यक्रम नै खारेज गरिनुपर्ने जोरदार माग उठिरहेकामा फेरि बजेट छर्न छुट दिने गरी नियमावली संशोधन गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट ल्याइएको नियमावलीमा निर्वाचन क्षेत्रमा न्यूनतम 10 लाख लागत अनुमानका 30वटा आयोजना छान्न सकिने भनिएको छ। त्यस्तै एउटै निर्वाचन क्षेत्र भएका जिल्लाको हकमा भने न्यूनतम 5 लाख लागत अनुमानका 40वटा आयोजना छान्न सकिनेछ। गत वर्ष भने निर्वाचन क्षेत्रमा गएको बजेटका आधा बजेटबाट न्यूनतम 50-50 लाखका र बाँकी आधा बजेटबाट न्यूनतम 10-10 लाखका आयोजना छान्नुपर्ने व्यवस्था थियो। स्थानीय पूर्वाधार विकास कार्यक्रमको गत वर्षको नियमावली 2076मा एउटा मात्रै निर्वाचन क्षेत्र हुने जिल्लाको हकमा कुनै छुट्टै व्यवस्था थिएन।
कोरोना झन्डै 2 दर्जन खोलामा डोजर लगाई जथाभावी उत्खनन गर्ने क्रम बढेको हो। लकडाउन र निषेधाज्ञाका बेला स्थानीय सरकारको अनुगमन फितलो भएपछि नदी जन्य सामग्री निकाल्ने क्रम बढ्दै गएको छ। नारायण, दुल्लु र डुगेश्वरको दोभानमा रहेको त्रिवेणी खोलामा बीएनपी कन्स्ट्रक्सन र डीसी निर्माण सेवाले मनपरी रूपमा नदीजन्य सामग्री निकाल्दै आएका छन्। स्थानीय विभूषण राणाले भन्नुभयो, संक्रमणको मौका छोपी ठेकेदारले जथाभावी गिटी बालुवा निकालिरहेका छन्। स्थानीय प्रशासन र गाउँपालिकाको ध्यान जान सकेको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कोरोना बीमा गरेका बीमितलाई उपचार खर्च प्रदान गर्न बीमा समितिले कम्पनीहरूलाई निर्देशन दिएको छ। सरकारको आदेश कार्यान्वयनका लागि भन्दै समितिले हिजो बीमा कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। सरकारले गत असोज 19मा आर्थिक रूपमा विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै लक्षण देखिए मात्र परीक्षण र उपचार निशुल्क गर्ने निर्णय गरेको छ। ती नागरिकले पनि कोरोना बीमा गरेको भए उनीहरूको उपचार खर्च बीमा रकमबाट काटिने सरकारको निर्णय छ। तर बीमा कम्पनीबाट तत्काल भुक्तानी नपाइने भएपछि संक्रमितको उपचारमा कठिनाई हुने जानकारहरू बताउँछन्। सोही व्यवस्था कार्यान्वयनका लागि समितिले कम्पनीलाई निर्देशन दिएको हो।
नेपाल उद्योग वाणिज्य महासंघले निर्वाचन तालिका सार्वजनिक गरेको छ। महासंघको 54औं वार्षिक साधारण सभा तथा कार्यकारिणी समितिको निर्वाचन मङ्सिरमा हुँदैछ। आगामी मङ्सिर 11 र 12मा वार्षिक साधारण सभा अनि 13 गते निर्वाचन गरिने महासंघका मुख्य निर्वाचन अधिकृत उपेन्द्र केशरी नेउपानेले जानकारी दिनुभयो। गत चैतमा हुनुपर्ने महासंघको साधारण सभा तथा निर्वाचन कोभिड-19का कारण पटक पटक स्थगन भएको थियो। मङ्सिर 4को साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन पत्र दाखिला गर्न पाइनेछ। मतदान गर्न पाउने सदस्यको पहिलो नामावली मङ्सिर 2 गते प्रकाशन गरिने महासंघले जनाएको छ। यसैबीच महासंघको वरिष्ठ उपाध्यक्षमा वर्तमान उपाध्यक्ष चन्द्रप्रसाद ढकालले उम्मेदवारी दर्ता गराउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोभिड-19 संक्रमण विरुद्धको खोप परीक्षणमा सहभागी एकजना स्वयंसेवकको मृत्युका बावजुद अक्सफोर्ड विश्वविद्यालयले प्रयोगलाई निरन्तरता दिने भएको छ। अक्सफोर्ड विश्वविद्यालय तथा आस्ट्राजेनिकाले संयुक्त रूपमा विकास गरेको खोपलाई परीक्षणमा ब्राजिलमा गरिएको परीक्षणमा निरन्तरता दिइएको हो। मृत्यु भएका व्यक्तिको परिचय भने गोप्य राखिएको छ, तथापि उनीहरूलाई कोरोना संक्रमण विरुद्धको खोप भने नदिइएको बीबीसीले जनाएको छ। परीक्षणमा सहभागी स्वयंसेवकलाई दुई समूहमा विभाजन गरिएको थियो। पहिलो समूहलाई खोप दिएर दोस्रो समूहलाई दिने तयारी भएका बेला उनको मृत्यु भएको हो। उनको मृत्युको कारणबारे परीक्षणमा सहभागी स्वयंसेवक तथा परिवारका सदस्य भने अनभिज्ञ रहेको जनाइएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। मोहम्मद सिराजले शानदार ओपनिङ स्पेलको बलिङ गरेपछि रोयल च्यालेन्जर्स बेङ्गलोरले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता नाइट राइडर्सलाई हिजो 8 विकेटले सजिलै पराजित गरेको छ। सिराजले 4 ओभरमा 2 मेडन राख्दै 8 रन खर्चेर 3 विकेटको प्रदर्शन गरेपछि टस जितेर ब्याटिङमा आएको कोलकाताले 8 विकेट गुमाई 84 रन मात्रै बनाउन सकियो। पुरा 20 ओभर खेल खेलेर अल आउट नभई बनाएको आइपिएल इतिहासमा यो सबैभन्दा कम स्कोर हो। किङ्स इलेभेन पन्जाबले सन् 2009मा डरबानमा चेन्नई सुपर किङ्स विरुद्ध पुरा ओभर खेली 8 विकेट गुमाई बनाएको 92 रन यस अघिको न्यून स्कोर थियो। खेलको दोस्रो तथा आफ्नो पहिलो ओभरमै सिराजले राहुल त्रिपाठीलाई 1 रनमै विकेट किपर एबिडी विलियर्सको हातबाट क्याच गराएका थिए। त्यसको अर्को बलमा उनले नीतिश राणालाई 0 रनमा बोल्ड गरे। टम बोल्टनले उनका ह्याट्रिक विकेटलाई रोके पनि यी इङ्ग्लिस खेलाडी सिराजको तेस्रो शिकार भए। बोल्टनलाई पनि म्यान अफ the match सिरिजले विकेट पछाडि नै क्याच गराएका थिए। यसअघि नै नवदीप सैनीले शुभमन गिललाई 1 रनमै आउट गराएका थिए। दिनेश कार्तिक र प्याट कमिन्स पनि समान 4 रनमै आउट भए। कप्तान योन मर्गनले सर्वाधिक 30 रन जोडे। उनले 34 बल खेल्दै 3 चौका र 1 छक्का प्रहार गरे। कुलदीप यादव 12 रनमा आउट भए। अन्तिम ब्याट्सम्यान रोकी फर्गुसनले 16 बलमा 1 चौकासहित 19 रन जोडे। सिराज बाहेक बेङ्गलोरका युजवेन्द्र चाहलले 4 ओभरमा 15 रन खर्चेर 2 तथा सैनी र वासिङटन सुन्दरले 1-1 विकेट लिए। बेङ्गलोरले 13.3 ओभरमै लक्ष्य पूरा गरेको थियो। आरोन फिन्च 16 रन बनाई फर्गुसनको बलमा आउट भए। देवदत्त पाडिक्कलले 17 बलमा 3 चौकासहित 25 रन जोडेका थिए। गुरकिरात सिंह 21 र कप्तान विराट कोहली 18 रन बनाई अवजित रहे। 10 खेलमा सातौं जित हात पारेपछि बेङ्गलोरको 14 अङ्क भएको छ, तर कमजोर रन रेटका आधारमा टोली शीर्ष स्थानको दिल्ली क्यापिटल्सभन्दा पछाडि छ। मोर्गनलाई नयाँ कप्तान बनाए यता कोलकाताले 3 खेलमा हार बेहोरिसकेको छ। टोली 10 अङ्कसहित चौथो स्थानमा छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित आज मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 8 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 28 मिनटमा हुनेछ।
हवस् त, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी पछिल्लो समसामयिक राष्ट्रिय राजनीतिबारे कंग्रेसका नेता प्रदीप पौडेलसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी केशु र म अनिल बिदा माग्छौँ। नमस्कार।